So alright guys, once again welcome back। स्वागत छ तपाईँलाई चाहिँ हाम्रो फेरि अर्को नयाँ भ्लगमा। र you can C, आज चाहिँ हामीसँग रहेको छ यामाको तर्फबाट आउने beautiful and premium maxi scooter Yamaha Aerox है त। सो यो चाहिँ तपाईँको 155 सिसीको स्कुटर हुनेवाला छ, म्याक्सी स्कुटर है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको हाम्रो सम्पूर्ण डिटेलमा जानकारी दिनेछु। यसको प्राइस के छ, फिचर के छ यसमा होइन, र सिटिङ कम्फर्ट कस्तो हुनेवाला छ, पावर पिकअप, एभ्रिथिङ म तपाईँलाई आजको भिडियोमा जानकारी दिनेछु है त। सो हुन त्यसको भिडियो अलरेडी मैले कभर गरेको थिएँ, बट स्टिल साथीहरूले चाहिँ 2026को यो नयाँ एरोक्सको पनि होइन भिडियो ल्याइदिनु भन्नुभएको थियो। सो हेभी गाइज, आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो फुल्ली ब्ल्याक कलरको चाहिँ म्याक्सी स्कुटर the एरोक्सको बारेमा जानकारी दिनेछु। अलिकति प्रिमियम टाइपको स्कुटर रहनेछ यो है। र यो स्कुटर दिएर चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा हाम्रो भरतपुर ओह्रालोमा रहेको यामाको सोरुम नवीन अटो ट्रेडर्सलाई thank you so much भन्न चाहन्छु। र यदि तपाईँ पनि यामा एरोक्स तथा यामाको अन्य कुनै बाइक तथा स्कुटरहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो नवीन अटोमा आउनु होला, भरतपुरको सोरुम है त। सो अब यसको प्राइस एन्ड स्पेक्सको बारेमा कुरा गरौँ, बट एकचोटि म तपाईँलाई ओभरअल हाम्रो स्कुटरको लुक्स देखाइदिन्छु, डिजाइन देखाइदिन्छु, अनि त्यसपछि अरू कुरा गरौँ है त। सो यहाँ तपाईँले देख्नुभयो होला, एरोक्सको स्टिकर आएको छ, अनि भिभिए टेक्नोलोजी भइहाल्यो। अनि यहाँ चाहिँ 155 लेखेको छ, किनकि हाम्रो स्कुटर चाहिँ 155 सिसीको हुनेवाला छ। अनि यहाँ तपाईँलाई यामाको चाहिँ ब्याजिङ पनि दिएको छ है त। अनि यहाँ सिटमा पनि तपाईँलाई एरोक्स लेखेको रहेछ होइन। सो यहाँ तपाईँले फ्रन्टमा पनि यामा लेखेको छ स्टिकर। अनि यहाँ 155 लिक्विड कुल भनेको छ, किनकि हाम्रो स्कुटर चाहिँ लिक्विड कुलमा आउँछ है त। र फ्रन्टबाट हेर्नुहोस्, यस्तो लुक्स आउँछ। यहाँ ब्लू कोरको तपाईँले स्टिकर आएको छ र यो चाहिँ इन्जिनसँग रिलेटेड हुनेवाला छ। अगेन यहाँ तपाईँलाई चाहिँ यामाको स्टिकर आएको छ, अनि यहाँ तपाईँले एरोक्स लेखेको छ, अनि यामा लेखेको छ है त। र यो तपाईँको एलइडी डिआरएलहरू, एलइडी हेडलाइटहरू है। लुक्स त तपाईँको निकै नै एग्रेसिभ हुनेवाला छ। र तपाईँको फ्रन्ट फेन्डर सिल्भर ब्ल्याकमा आएको छ। अनि यो तपाईँको डिस्क ब्रेक भइहाल्यो। चक्का पनि कति नै निकै वाइड चक्का छ है, 110को चक्का आउँछ है। सो लुक चाहिँ तपाईँको निकै नै दामी रहेको छ है त। र यताबाट हेर्नुहोस्, left royal, again this is how look like, एकदमै एग्रेसिभ देखेको छ र म्याक्सी स्कुटर हो होइन, लुक्स त तपाईँको गजबको हुनेवाला छ है त। र यहाँ चाहिँ तपाईँको इन्जिन भइहाल्यो 155 सिसीको। यसमा side stand, cut off feature, central stand सबै दिनेछ। र चक्का चाहिँ तपाईँको म्यासिभ रहेको छ, निकै नै वाइड, 140 सेक्सनको विल आउनेवाला छ है त। र तपाईँको चाहिँ रियर भ्यू चाहिँ यस्तो हुनेवाला छ। र स्कुटरमा पनि तपाईँलाई चाहिँ निकै ठुलो एक्जस्ट दिएको छ होइन, बाइकको जस्तो। अनि यो तपाईँको रेडिएटर भइहाल्यो है। र यो तपाईँको चाहिँ स्क्रिन भइहाल्यो है त। यसमा चाहिँ तपाईँले फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ, बट यो चाहिँ टिएफटीवाला चाहिँ होइन है। सो यहाँ दुईवटा स्क्रिन आउँछ है, ट्र्याक्सन कन्ट्रोलहरू सबै आउँछ फिचरहरू चाहिँ। र स्विच बोर्ड पनि तपाईँले देख्नुभयो होला, एकदम राम्रो रहेको छ। हेजार्डको फङ्सनहरू सबै आउँछ, अटो स्टार्टहरू सबै आउँछ। अनि यो तपाईँको चाबीहरू हाल्ने ठाउँ, र यो चाहिँ तपाईँको चाबी चाहिँ यस्तो आउनुवाला छ है, एकदम प्रिमियम चाबी आउँछ तपाईँले। र यहीँबाट तपाईँले यो फ्युलको यो ओपन गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले E20को सपोर्ट पनि दिएको छ है। बाई the यसमा चाहिँ तपाईँले 5.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। अनि यहीँबाट तपाईँले सिट पनि ओपन गर्न सक्नुहुन्छ है त। सो एरोक्स हेर्दाखेरि जति नै लुक्समा जति होइन एग्रेसिभ देखाए तापनि यसको इन्जिन पर्फर्मेन्स पनि त्यस्तै नै एग्रेसिभ हुनेवाला छ। र प्राइसको कुरा गर्नुपर्दा हाम्रो एरोक्सको चाहिँ 4,79,900 रहेको छ। हाम्रो सोरुममा आएर तपाईँले चाहिँ फाइनान्स एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। आफूसँग भएको पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर नयाँ हाम्रो एरोक्स चढेर जान सक्नुहुन्छ। त्यस्तै तपाईँले फाइनेन्समा लिन चाहनुहुन्छ भने हामीसँग फाइनेन्सको फेसिलिटी पनि रहेको छ है त। सो सुरुमै भनिदिउँ होइन, नेपालमा जति पनि स्कुटर आउँछन् सबैभन्दा एग्रेसिभ र पावरफुल स्कुटर हुनेवाला चाहिँ हाम्रो एरोक्स। र रिसेन्टली होइन अप्रिलाको SR 175 पनि लन्च गरेको छ, बट त्योभन्दा पनि धेरै राम्रो फिचर चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ है त। सो नम्बर वान यसको चाहिँ एकदम मन परेको मलाई भनेको चाहिँ लुक्स हो है। यसको लुक चाहिँ निकै नै दामी रहेको छ। अब जो साथीहरू हुन्छ नि अलिकति स्कुटरमा पनि अलिकति पावरफुल एग्रेसिभ स्कुटर खोज्नुहुन्छ नि, सो तपाईँहरूको लागि त एरोक्सभन्दा अरू कुनै अप्सनै छ जस्तो मलाई लाग्दैन है त। सो इन्जिनको एकचोटि कुरा गरौँ। यसमा चाहिँ तपाईँले 155 सिसीको BS6 FI OBD2 वाला इन्जिन आउँछ र यो चाहिँ तपाईँको 4 स्ट्रोक 4 भल्भ टेक्नोलोजी हुनेवाला छ। र यसमा चाहिँ तपाईँको लिक्विड कुल सिस्टम आउँछ है। यो चाहिँ this is the first scooter हुनुपर्छ जसमा तपाईँले लिक्विड कुल टेक्नोलोजी पाउनुहुन्छ, जसले गर्दा तपाईँको इन्जिनलाई स्मुथ हुने, सरी ओभर हिटिङ हुनुबाट दिँदैन। र त्यस्तै यसमा तपाईँले चाहिँ 155 सिसीको इन्जिन आउँछ, जसले तपाईँले 15 पिएसको पावर र तपाईँलाई 13.9 अलमोस्ट तपाईँको 14 न्युटन मिटरको टर्क यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। र स्कुटरको टप स्पिडको कुरा गर्नुहुन्छ भने आरामसँग तपाईँले चाहिँ 120को स्पिड चाहिँ तपाईँले अचिभ गर्न सक्नुहुन्छ। र इन्जिन यामाको इन्जिन हो है, डेफिनेटली तपाईँको स्मुथ हुनेवाला छ, रिलायबल, लो मेन्टेनेन्स होइन, तपाईँको लङ लास्टिङ हुनेवाला छ है त। सो पावर पर्फर्मेन्सको बारेमा त टेन्सन नलिनुहोस्। र फ्युल मैले भनिहालेँ, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ होइन, 5.5 लिटरको फ्युल तपाईँले हाल्न सक्नुहुन्छ। र माइलेज तपाईँलाई झन्डै झन्डै यसले 50को वरपर माइलेज निकालेर दिनेवाला छ, यदि तपाईँले राम्ररी चलाउनु भयो भने त। सो आउनुहोस्, एकचोटि म तपाईँलाई हाम्रो सिटिङ पोजिसन देखाइदिन्छु हाम्रो एरोक्सको होइन। सो बाइ the मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र यो स्कुटर चढ्नको लागि चाहिँ तपाईँ चाहिँ यसरी आउनुपर्ने हुन्छ है। हुन त यता अगाडिबाट पनि ल्याउन सकिन्छ। सो यस्तो सिटिङ पोजिसन हुनेवाला चाहिँ तपाईँको एकदम कम्फर्टेबल छ र 790 एमएमको सिट हाइट हुनेवाला छ र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची होइन। सो देख्न सक्नुहुन्छ मैले चाहिँ आरामसँग भेटेको छु। र फुटपेग तपाईँको यस्तो हुनेवाला छ, एकदमै कम्फर्टेबल चाहिँ, खुट्टा चाहिँ तपाईँको अलिकति मजासँग तन्काएर बस्न सक्नुहुन्छ। र एक सय 45 एमएमको यसमा ग्राउन्ड क्लियरेन्स आउँछ र स्कुटर चाहिँ तपाईँको 126 केजीको छ है त। सो हुन त 155 सिसीको स्कुटर हो, तैपनि 126 किलो भनेको मलाई त हल्कै लाग्छ के अरे है। र ओभरअलमा सिटको कुसन एकदम राम्रो छ र यसमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि तपाईँले आरामसँग राइड गर्न सक्नुहुन्छ। र यहाँबाट हेर्दाखेरि स्कुटरको जुन यो पोजिसन आउँछ नि, भ्यू पोजिसन चाहिँ एकदमै राम्रो रहेको छ है त। सो यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3" छ भने पनि तपाईँले स्कुटर चाहिँ आरामसँग चाहिँ चलाउन सक्नुहुन्छ है त। र सिटिङ पोजिसन चाहिँ तपाईँको once again very very comfortable हुनेवाला छ है त। सो ग्राब रेल चाहिँ यसको अलिक तल छ है, यसरी यहाँ समाउने हो है। हुन त यहाँ सेपरेट एउटा मेटलको पार्ट्स दिएको भए झन् बबाल हुन्थ्यो, बट यो स्लिक लुक्सको लागि होइन, स्टाइलिस यो टेल लुक्सको लागि चाहिँ यसमा चाहिँ तपाईँलाई ग्राब रेल चाहिँ यता दिएको छ र बोथ साइडमा तपाईँले चाहिँ यसरी समाउन सक्नुहुन्छ है। र यो चाहिँ तपाईँको फुल हार्ड प्लास्टिकमा बनेको चाहिँ, मेटलको दिए पनि हुन्थ्यो। र 155 सिसी र साइनिङ ब्ल्याक चाहिँ क्या दामी देखेको छ है। र पछाडि चाहिँ तपाईँको यसको देख्नुभयो होला है, यो इन्डिकेटरहरू चाहिँ हेलोजनमै रहेछ कि है। यस्तो राम्रो स्कुटर, यस्तो प्रिमियम स्कुटरमा एटलिस्ट यामाले यो इन्डिकेटरहरू नि एलइडीमा दिएको भए चाहिँ बबाल हुनेवाला थियो त। र त्यसको अर्को सबैभन्दा राम्रो के छ भन्दाखेरि जति पनि स्कुटर देख्नुहुन्छ नि तपाईँले, स्कुटरमा चाहिँ जम्मै एउटा सिङ्गल स्प्रिङ पाउनुहुन्छ कि, बट यसमा चाहिँ तपाईँलाई रियरमा चाहिँ दुईवटा स्प्रिङ दिएको छ यार। That's a crazy भन्नुपर्छ कि। एक त लुक्स बवाल गरेको छ भने अर्को तपाईँको लोडिङ क्यापेसिटी पनि यसले चाहिँ एकदम राम्रो हुन्छ कि तपाईँले यसमा अझै धेरै लोडहरू हालेर चलाउन सक्नुहुन्छ है त। र त्यसपछि अर्को कुरा गर्नुपर्दा चाहिँ स्कुटरमा चाहिँ तपाईँले निकै नै वाइड टायर पाउनुहुन्छ होइन। र फ्रन्टमा तपाईँलाई 110/80 र 14 इन्चको तपाईँलाई यो रिङ दिएको छ, that's a crazy है। र डिस्क ब्रेक भइहाल्यो, निफिनको तपाईँलाई सिङ्गल पिस्टन ब्रेक क्लिपर र यसमा तपाईँले एबिएस ब्रेक पनि पाउन सक्नुहुन्छ यार, असम है त। एबिएस ब्रेकले चाहिँ तपाईँको ब्रेकिङ बाइक मोर सेफ हुनेवाला छ। र यसको डिस्कको साइजको कुरा गर्नुपर्दा तपाईँले 230 एमएमको चाहिँ डिस्कको साइज हुनेवाला है त। र 14 इन्चको रिङ, मोस्ट अफ the बाइकहरूमा तपाईँको 12 इन्चको रिङ हुन्छ नि, यो 14 इन्चको, जसले गर्दा तपाईँको हाई स्पिडमा स्टेबिलिटी राम्रो हुन्छ। खाल्टाखुल्टी जाँदा यसको जुन यो पटल खाल्टोबाट निकाल्ने यसको क्यापेसिटी पनि राम्रो हुनेवाला छ है त। र मडगार्ड चाहिँ तपाईँको यस्तो रहेको छ। र यसको यहाँ सस्पेन्सन चाहिँ यसमा टेलिस्कोप युज गरेको हुन्छ, यो फोर्क प्रोटेक्सन पनि दिएको रहेछ है। अनि यताबाट हेर्नुहोस् यस्तो भ्यू आउनेवाला छ है त। र यो रेडिएटर यहाँबाट तपाईँको हावा पनि पास हुने ठाउँ रहेछ है। र लाइटहरूको त कुरै गर्नै परेन, सब एलइडीमा आउँछ, ब्युटिफुल है त। र वान सेकेन्ड लुक चाहिँ क्रेजी रहेको छ है त। र पछाडि कुरा गर्नु भने यसमा तपाईँले फर्स्ट अफ अल त देख्नुभयो होला निकै नै बिग साइजको तपाईँलाई चाहिँ यो एक्जस्ट दिएको छ। एक्जस्ट चाहिँ अलिकति अझै सानो बनाइदिएको भए दामी हुन्थ्यो, बट it's okay है त। अलिकति बल्की लुक्स देखाएको छ। र यसमा तपाईँले सबैभन्दा राम्रो मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई निकै नै वाइड सेक्सनको 140 सेक्सनको टायर दिएको छ, 140/70। र पछाडि पनि तपाईँले 14 इन्चको रिम दिएको छ। र यसमा तपाईँलाई चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि पाउन सक्नुहुन्छ यार, that's a crazy भन्नुपर्छ कि टिसिएस। सो ट्र्याक्सन कन्ट्रोलले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँको बाइकको चाहिँ भनौँ न, फर इक्जाम्पल कतै होइन बाइक चिप्लो ठाउँतिर कतै ग्राभलतिर तपाईँले चलाउँदै हुनुहुन्छ र सडनली तपाईँले थ्रटल दिनुभयो भने पछाडिको चक्का चाहिँ के हुन्छ, चिप्लो बाटोमा यसरी होइन यसरी तपाईँको स्किड खाने, डिसब्यालेन्स हुने, लड्ने डर हुन्छ। बट ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँलाई त्यो स्किड खान दिँदैन, डिसब्यालेन्स हुन दिँदैन कि। सो सेफ्टीको हिसाबले निकै नै राम्रो रहेको छ है त। अगाडि तपाईँलाई एबिएस, पछाडि traction control, what a great combination है त। बट यसमा तपाईँलाई ड्रम ब्रेक दिएर रहेछ है। ड्रम ब्रेकको साटो पनि यामाले चाहिँ एउटा डिस्क ब्रेक दिएको भए चाहिँ दामी हुनेवाला थियो है। 130 एमएमको ड्रम ब्रेक आउँछ, but it's okay, traction control दिएको छ, that's a really good feature भन्छु है त। सेफ्टीको लागि चाहिँ दामी हो। र तपाईँलाई यहाँ दुईवटा रिफ्लेक्टरहरू पनि दिएको छ। यो फुटपेग तपाईँको सबै एल्युमिनियममा रहेको छ है त। र यसको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति कमै छ है साथीहरू, यो स्पोर्टी स्कुटर हो है, जम्मा तपाईँले 145 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ। सो अलिकति अफरोडिङ खाल्टाखुल्टीमा जाँदा चाहिँ तपाईँ अलिकति केयरफुल हुनैपर्छ है त। र अर्को यसको चाहिँ यहाँ फ्लोर बोर्ड स्पेस चाहिँ यहाँ छैन है, सेन्ट्रलमा छैन, किनकि यहाँ फ्युल ट्याङ्क राखेको छ। बट यसमा तपाईँले खुट्टाहरू राख्न सक्नुहुन्छ है, देख्नुभयो होला बोथ साइडमा अलिकता ठुलै छ खुट्टा राख्ने ठाउँ है। र यहाँ चाहिँ तपाईँको फ्युल ट्याङ्क रहेको छ। र यसको तपाईँको बुट स्पेस चाहिँ यता तल दिएको छ है। र बुट स्पेस चाहिँ तपाईँको चाहिँ let me check the boot space. यसमा चाहिँ तपाईँलाई let me see 24.5 सिसीको चाहिँ ए लिटरको चाहिँ बुट स्पेस हुनेवाला छ। र बुट ओपन गर्नको लागि तपाईँले चाहिँ यहाँ यसरी गर्नुभयो भने चाहिँ तपाईँले आरामसँग तपाईँले बुट ओपन गर्न सक्नुहुन्छ। लगभग लगभग 25 लिटरको बुट स्पेस आएको छ, निकै नै डिप छ है। एउटा हेलमेट त मस्त जान्छ, प्लस तपाईँको अरू सामानहरू पनि तपाईँले चाहिँ यहाँ हाल्न सक्नुहुन्छ है त। र त्यसपछि अर्को तपाईँलाई भनिहालेँ डिस्प्ले त कति राम्रो छ है। हुन त्यो ब्राइट घाममा अलिकति चर्को अलिकति अझै ब्राइट भइदिए दामी हुन्थ्यो होला है। ह्याजार्डको फिचर पनि दिएको छ होइन। अनि तपाईँलाई एबिएस ब्रेक भएर स्पिडोमिटर, ट्र्याक्सन कन्ट्रोल, फ्युलहरूको स्पिड के हुन्छ त्यो आरपिएम मिटरहरू, रेन्जहरू, टाइमहरू सबै देखाएको छ। अनि यहाँ ट्र्याक्सन कन्ट्रोलहरू, इन्जिन चेक लाइटहरू सबै आउँछ। अनि यो तपाईँको अटो कट अफ फिचर पनि रहेको छ होइन। तपाईँ ट्राफिकतिर कतै स्कुटर अन गरेर बस्नुभयो भने अटोमेटिक तपाईँको चाहिँ स्कुटर चाहिँ अफ गरिदिन्छ कि, जसले गर्दा तपाईँको फ्युल कन्जप्सन अलिकति भए नि रोकिन्छ। र पछि तपाईँको चाहिँ यो अटोमेटिक यो छ नि अन, यो गरेपछि तपाईँले यो क्लच लिने बित्तिकै अथवा यो बटार्ने बित्तिकै स्कुटर चाहिँ अन हुन्छ कि, फेरि सेल्फ दिइरहनु पर्दैन कि। र राम्रो छ तपाईँको यताबाट हेर्दा नि भिजिबिलिटी यो भ्यू पनि एकदम राम्रो छ कि है। र स्कुटर चाहिँ तपाईँको चाहिँ यति राम्रो छ, स्टेबल छ है, र भाइब्रेसनहरू पनि कति छैन। वाइड टायर आउनु भएकोले तपाईँको हाई स्पिडमा चलाउँदा पनि स्कुटरको चाहिँ तपाईँलाई निकै नै मजा हुनेवाला छ है त। र वन्स अगेन लुक्स चाहिँ यसको चाहिँ निकै नै किल्लर रहेको छ है त। सो गाइज, यो थियो हाम्रो 2026को यामाहा एरोक्स the maxi scooter. र एकदम कन्क्लुजन भन्नुपर्दा मलाई चाहिँ स्कुटरको यो लुक्स चाहिँ किल्लर लाग्छ कि, लुक्स चाहिँ निकै नै एग्रेसिभ रहेको छ। त्यति मात्र नभएर यसको इन्जिन पनि निकै नै खतरा छ कि, 155 सिसीको इन्जिन भएको तपाईँको R15को इन्जिन, MT-15को इन्जिन चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। र पर्फर्मेन्स त यसको टप एउटा क्वालिटी एउटा टप रहेछ है, पर्फर्मेन्स त दामी छ कि भन्न खोजेको। र त्यति मात्र नभएर यसमा तपाईँलाई ट्र्याक्सन कन्ट्रोल दिएको छ, एबिएस ब्रेक दिएको छ, निकै नै वाइड तपाईँलाई 110 140को टायरहरू दिएको छ। र अर्को सबभन्दा राम्रो यसको चाहिँ भिभिए टेक्नोलोजी पनि आउँछ कि, भ्यारिएबल भल्भ अक्सन है त। सो आफ्टर 7000 RPM चाहिँ यसको टप एन्ड पर्फर्मेन्स चाहिँ झन् बेटर हुनेवाला छ। र त्यति मात्र नभएर यसमा तपाईँले लिक्विड कुल इन्जिन पनि दिएको छ कि, अलिकति तपाईँले एकदम हाई रेपमा चलाउँदाखेरि, हाई स्पिडमा चलाउँदा तपाईँको इन्जिनलाई ओभरहिट हुन नदियोस् भनेर यसमा यामाले लिक्विड कुल पनि दिएको छ है त। र स्कुटर चाहिँ तपाईँको निकै नै दामी रहेको छ। अब धेरै साथीहरूले यो बिचको यो सेन्ट्रल भाग खाली नहुँदा अलिकति मन नपर्ला भन्नु होला है, but to be honest guys, यसले गर्दा लुक्स झन् दामी आउँछ कि, तपाईँको स्टेबिलिटी पनि राम्रो देखिन्छ है। र पर्सनली स्पोर्टी स्कुटर हो है, राम्रो छ। र डिक्की चाहिँ तपाईँको ठुलै छ होइन, लगभग 24 लिटरको डिक्की आउँछ। र एक दुईवटा कुराहरू नराम्रो के छ भन्दाखेरि ग्राउन्ड क्लियरेन्स चाहिँ जम्मा 145को छ है, लगभग 160को भइदिए भए दामी हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को त खासै कम्प्लेन गर्न चाहन्न, यो टर्न इन्डिकेटरहरू है हेलोजनमा रहेछ कि एलइडीमा दिए भए है एटलिस्ट अलिकति राम्रो हुन्थ्यो कि, किनकि यस्तो प्रिमियम स्कुटरमा पनि अलि एलइडी टर्न इन्डिकेटर भए दामी हुन्थ्यो है। र त्यसपछि यसमा मैले चाहिँ इन्जिन कट अफ स्विच पनि छैन कि, तपाईँको यसमा चाहिँ इन्जिन कट अफ स्विच पनि हुनुपर्ने थियो जस्तो लाग्छ मलाई है। र एक्सेप्ट this bike एकदम दामी छ है। अब जो साथीहरूलाई होइन स्कुटर पनि अलिकति एकदम पावरफुल पर्फर्मेन्स ओरिएन्टेड स्कुटर चाहिन्छ नि, यो स्कुटर लिँदा हुन्छ। र स्पेसली जो यङ जेनेरेसन हुनुहुन्छ नि, कलेज स्टुडेन्टहरूको लागि चाहिँ यो त दामी सुट गर्छ कि है। ल ठिक छ, यही थियो हाम्रो यामाहा एरोक्स, दामी छ, स्टेबिलिटी पनि राम्रो छ। यसको राइड रिभ्यू पनि हाम्रो च्यानलमा छ, तपाईँले हेर्न सक्नुहुन्छ है। र अब बाँकी कुरा त अब तपाईँ सोरुममा आएर भिजिट गर्नुहोस्, हाम्रो स्कुटरको सबै डिटेलहरू छ होइन, तपाईँ आउनुहोस्, टेस्ट राइड गर्नुहोस्, हामीसँग फाइनेन्स एक्सचेन्ज सबै रहेको छ है त। So thank you so much भन्न चाहन्छु हाम्रो नवीन अटो, हाम्रो जुन यामाको सोरुम भरतपुर, उहाँले चाहिँ हामीलाई यो स्कुटर दिएर चाहिँ यो भिडियोको लागि हेल्प गर्नुभएको छ। र तपाईँहरू पनि यामाको कुनै पनि बाइक तथा स्कुटर लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई मोबाइल नम्बरहरू लोकेसन दिनेछु। र once again thank you so much भन्न चाहन्छु। र मेरो तर्फबाट चाहिँ Yamaha Aerox one of the best भन्नुपर्छ म्याक्सी स्कुटर हो है। अब फेरि धेरै साथीहरूले यो 5 लाखमा त दामी दामी बाइकहरू आउँछ भन्ला यार, आउँछ बाइक आउँछ, बट स्कुटर हो नि त साथीहरू। अब जो साथीहरू कोही साथीहरू हुन्छ नि, म चाहिँ बाइक चढ्दिनँ, म चाहिँ स्कुटर चढ्छु, बट स्कुटर पनि है म त्यो 125 110 सिसीको होइन, अलिकति एकदम पावरफुल स्कुटरमा पनि बाइकको जस्तो पर्फर्मेन्स खोज्नुहुन्छ नि, this is the one Aerox, definitely तपाईँलाई चाहिँ मजा दिनेवाला चाहिँ त। So thank you so much for watching, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।